फर्किँदैछौँ। कार्यक्षेत्रमा फर्किँदा हामीले संसदमा के कस्तो भूमिका खेल्यौँ, देशको पक्षमा, जनताको पक्षमा के कस्ता काम गर्यौँ, विकास निर्माणका निम्ति हामीले कस्ता विषयहरू उठायौँ, आफूले मात्रै होइन हाम्रो संसदीय दलले उठाएका विषयहरू, संसदमा दलको नेता लगायत हामीले गरेका सम्बोधनहरू, उठाएका प्रश्नहरू, बोलेका विषयहरू, ती विषयहरूमा के के हामीले समेटेका छौँ, ती कुराहरू विकासको सम्बन्ध होस्, सुशासनको सम्बन्धमा होस् अथवा भ्रष्टाचार नियन्त्रण र निर्मूलनका सन्दर्भमा होस् अथवा सरकारले जनतालाई दिने डेलिभरी, जनतालाई उपलब्ध गराउने सेवा सुविधाहरूको स्थिति के रह्यो र हामीले त्यस सन्दर्भमा के भन्यौँ, अन्य विभिन्न समसामयिक विषयहरू, यसबीचमा बाढी पहिरोका समस्याहरू आए, प्राकृतिक विपत्तिहरू आए, तिनीहरूको सम्बन्धमा सरकारको भूमिका कस्तो रह्यो र हामीले कसरी कुराहरू उठायौँ, हाम्रो छिमेक सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्धको सन्दर्भमा सरकारको भूमिका रवैया कस्तो रह्यो, सरकारको नीति र क्रियाकलाप कस्तो रह्यो, हाम्रो त्यसमा दृष्टिकोण र अडान कस्तो रह्यो, यी कुराहरू हामीले जनताका बीचमा लानुपर्छ। हाम्रा नीति र हामीले सरकारलाई दिएका सुझाव, तिनीहरूको सन्दर्भमा हामीले जनताका बीचमा लानुपर्छ। हामी सबैलाई थाहा छ, हामी समेत मौजुद रहेको यसपल्टको अधिवेशन देश र जनताको हितको पक्षमा जे गर्नु पर्थ्यो त्यो गर्न सफल हुन सकेन, असफल रह्यो। जस्ता कानुनहरू यस बीचमा निर्माण हुनुपर्थ्यो, जसरी देशलाई अगाडि बढाउने सन्दर्भमा जस्तो बजेट, जस्तो नीति कार्यक्रम आउनु पर्थ्यो आएन र हाम्रा सुझावहरू समेटिएन, बलजफ्ती गलत नीति कार्यक्रम पास भयो। हाम्रा सुझाव समेटिएन, गलत बजेट पास भयो। देशको विकासका लागि होइन झारा टार्ने काम, रित पुर्याउने काममा बजेट केन्द्रित भयो। त्यसो भएर हामीले यी कुराहरू जनताका बीचमा लानै पर्छ। सरकारले बीचमा संविधान मिच्ने, आफूसँग बहुमत छ गठबन्धनको भन्ने अहङ्कार देखाउने, अदालतले पटक पटक सचेत गराउँदाखेरि पनि र कानुनी राज होइन स्वेच्छाचारी राज चलाउने, बलमिचाइ गर्ने त्यस्ता कामहरू गरे। आजै मात्रै पनि सम्मानित सर्वोच्च अदालतबाट रिगल भन्ने उपनाम गरेका व्यक्तिको सन्दर्भमा जो नेपाल सरकारले सिफारिस गरेको थियो, राष्ट्रपतिले माफी मिना गर्नुभएको थियो र गठबन्धनले बाजा गाजा अबिर जात्रा फुलमाला सहित त्यसलाई स्वागत गरेर लगेको थियो। अर्को एकजना सरकारले छोडेको त्यस्तै मान्छे भर्खर हिजो कि अस्ति गिरफ्तार भएको छ, जबरन चन्दा उठाउने बलजफ्ती, जनतालाई त्रसित बनाउने, दुख प्रदेश पटक पटक संविधान मिच्यो। एकपल्ट सम्मानित अदालतले यसरी खुलेआम संविधान नमिच भनेर सरकारलाई वार्न गरेर उल्टाइसकेपछि, नियुक्ति बदर गरिसकेपछि नियुक्ति नै नभएको मुख्यमन्त्री कामचलाउ मुख्यमन्त्री हुन्छ भनेर दुनियाँमा कहीँ नभएको व्याख्या यस गठबन्धनले गर्यो। जो मान्छेको नियुक्ति नै भएको छैन ऊ कसरी कार्यवाहक हुन्छ? ऊ मुख्यमन्त्रीमा नियुक्ति नै भएको छैन, नियुक्ति नै बदर भएपछि अनि अर्को नबनेसम्म त्यो त पहिलेकैमा जान्छ, त्यो नियुक्त नभएपछि त पहिलेकै काम चलाउ हुन्छ। तर गठबन्धनले त्यसलाई मानेन, त्यसको लेखाइ ती कुनै पनि कुरा सरकारले मानेन। फेरि भोट खसाउन नमिल्ने व्यक्तिले भोट खसाउने समयमा नखसाएर खसाएको भोट सच्याउने समयमा गएर म भोट खसाउँछु भनेर खसाए। यति तमासा, यति असंवैधानिक क्रियाकलाप यो गठबन्धन बाहेक दुनियाँमा कसैले गर्न सक्दैन। यति गैर कानुनी, स्वेच्छाचारी, जथाभावी भन्ने कुरा यो गठबन्धन बाहेक दुनियाँमा कसैले गर्न सक्दैन। यसले त्यसरी संविधान मिच्ने काम। सुरुमै यसले यो संसद, यो प्रतिनिधि सभा बनिसकेपछि यस प्रतिनिधि सभाले नपठाएको, पहिलेको प्रतिनिधि सभाले पठाएको कुरो पहिलेको राष्ट्रपतिले रोकिसकेको कुरो, त्यसलाई फेरि संसदमा ल्याएर संसदबाट विधिवत ढङ्गले अगाडि बढाउनु पर्नेमा आफ्नो पार्टीको राष्ट्रपति भएको हुनाले त्यस स्थितिको दुरुपयोग गरेर सरकार छ भनेर त्यसले भनेको जे पनि त्यो सभामुखको सिफारिसमा भन्ने सिफारिस त्यो स्पष्ट संवैधानिक व्यवस्था भएका ठाउँमा कसको सिफारिस भनेर तोकिएका ठाउँमा अर्कोको सिफारिसमा चल्दैन। तर राष्ट्रपतिले बुझ्नु भएन। अहिलेको महामहिम राष्ट्रपति तनहुँ जानुभयो र उहाँले भाषण गर्नुभयो। तनहुँ गएर घन्टीको यस्तो बिगबिगी भएका बेला तपाईँहरूले काङ्ग्रेसलाई भोट दिनुभयो, खुसी लागेको छ, बडो धन्यवाद छ तपाईँहरूलाई भनेर भाषण गर्नुभयो। उहाँ निष्पक्ष राष्ट्रपति, गठबन्धन बोल्दैन। पहिले जसरी पनि राष्ट्रपतिको विरोध गर्नुपर्छ भन्थ्यो, अहिले राष्ट्रपतिबाट गैर संवैधानिक क्रियाकलाप गराउँछ र राष्ट्रपति खुसी साथ गर्नुहुन्छ, गर्नुहुन्छ मात्रै होइन, काङ्ग्रेसलाई भोट दिएकोमा धन्यवाद भन्नुहुन्छ मान्छे। अथवा उहाँ अहिले पनि निष्पक्ष हुन सक्नुभएको छैन, विवादमा मुसिन खोज्नुहुन्छ, विवादमा मुसिनुहुन्छ। यो स्थिति नेपाली जनताले अलिकति थाहा पाएका छन्, फेरि पनि हामीले थाहा दिनुपर्दछ। सरकार अपराधीको संरक्षक भइरहेका छ। अहिले पनि सरकारसँग 9.5 केजी सुन, इलेक्ट्रिक सिगरेट भनेको भेपमा जुन पक्राउ पर्यो, त्यो सुन कहाँ छ? त्यस सुनको बारेमा म सरकारलाई सोध्न चाहन्छु। गृहमन्त्रीजीले सुनिरहनु भएको होला, सुन्नु होला।
त्यो 9.5 केजी सुन कहाँ छ? गृहमन्त्रीजी जवाफ दिनुहोस् त सार्वजनिक ढङ्गले, कहाँ छ? 100 केजी भनेर
पक्राउ परेको सुन 60 केजीमा झर्छ, कसरी? सरकारसँग सुन पगाल्ने एउटा मेसिन हुन्छ, तस्करसँग 5वटा मेसिन हुन्छ। के भयो? सरकार के हेरिरहेको छ? 9 केजी, 11 केजी, 4 केजी, 5 केजी भन्ने विभिन्न ठाउँमा झुक्कल पुक्कलमा पक्राउ परेको छ। जानी जानी पक्रेको पनि होइन, त्यो झुक्कल पुक्कल भेप जस्तै।
भेप कसरी लुकाइयो, कहाँ गयो 9.5 केजी? यस्ता कुराहरूबाट दुनियाँको ध्यान अन्यत्र मोड्नका लागि, यस्ता क्रियाकलापहरू निर्बाध सञ्चालन गर्नका लागि चिल आयो भनेर उता देखाउने, यता कुखुरा चोर्ने काम, पशुपतिमा चढाएको जलारीका कुरा गर्ने र यता सुन तस्करी, यो त प्रश्नै भइसक्यो त। यी कुराहरू हामीले जनतालाई जानकारी गराउनुपर्छ। वास्तवमा देशमा राजनीतिक रूपले अस्थिरता, अराजकता यस्तो कहिले पनि थिएन। देशमा यस्तो अराजकता, असभ्यता यस्तो कहिले पनि थिएन। सत्ता संरक्षक त्यस हिसाबले अहिले अराजकता भइरहेको छ। जसलाई जे पनि भन्न पाइने, जे पनि गर्न पाइने, जेसुकै झुठो आरोप लगाउन पाइने, जे पनि गर्न पाउने त्यो भइरहेको छ। अब सरकार अपराधीहरूलाई कुनै नियम कानुन बिना खुरुखुरु छोड्छ, खुरुखुरु, कुनै आधार चाहिँदैन। कमसेकम कानुनको आधार त केही हुन्छ नि, त्यो चाहिँदैन। मान्छे मार्छ, मार्नेलाई छोडिदिन्छ, पीडित पीडित नै रहन्छ, त्यसमाथि दमन गर्छ। अहिले के आरती शाह कि के धनुषाको आरती शाह दहेजको विषयलाई लिएर आरती शाह मारिन्। न्याय पाऊँ भनेर मानिसहरू माइतीघर मण्डलामा बसे। कहिले ब्यानर च्यात्छ सरकार, कहिले लछार पछार गरेर लिएर जान्छ धरनामा बसेका मान्छेहरूलाई, घाम पानी सहेर बसेका मान्छेहरूलाई कति समयदेखि बसिरहेको। यस प्रकारको अन्याय भइराखेको छ। अहिले शान्ति प्रक्रियाको कुरो चलेको छ। जो हिजो जसले हिंसा मचायो, जसले अन्याय गर्यो, उनीहरू नै अहिले न्यायाधीश भएर सरकारको साँचो तालो लिएर कसिएका छन् शान्ति प्रक्रिया टुङ्गो लाउने भनेर। गङ्गा अधिकारी गोर्खा, उनी अहिले पनि अनसनमै हुने, अस्पतालमा छ। उनका श्रीमानको लास अस्पतालमा छ। त्यो लास उठाउन कुनै ध्यान छैन यो सरकार। उनको छोरो माओवादीले घिसारी घिसारीकन बोरामा हालेर दुईटा मोटरसाइकलले घिसारेर घिसारी घिसारीकन कुटेर पिटेर ध्वस्त बनाएपछि फेरि बोरामा हालेर घिसारी घिसारीकन मारेको त्यो मुद्दा एउटा फौजदारी मुद्दा नभएर त्यो त क्रान्ति हो भनेर त्यो मुद्दा नचलाएर कसरी न्याय हुन्छ? तिनी मान्छेहरू अहिले सरकारमा छन्। संवेदनशीलता बिल्कुल देखिँदैन। उल्टै हिंसा सुरु गरेको दिनलाई उत्सवको रूपमा मनाउन, महान दिवस हो भनेर उत्सवको रूपमा मनाउन बिदा दिएको। एकपल्ट मात्रै होइन, अब सधैँ हरेक वर्ष फरवरी 16 अथवा फागुन 1 गते बिदा हुने। किन भन्दा हिंसा सुरु भएको थियो, त्यसकारण त्यो महान दिन, हिंसा सुरु गरेको महान दिन, गौरवपूर्ण दिन, त्यसलाई उत्सवको रूप मनाउन नेपाली जनता खुसी भएर खाउन्, नाचुन्, गाउन्, रमाउन् भनेर बिदा दिए। सरकारी कार्यालयमा आवश्यक परेको सेवा उपलब्ध नहुने, बिदा हुने। कर्मचारीले जनतालाई सेवा प्रदान गर्न नपर्ने, छुट्टी हुने, छुट्टीमा घर बस्नुपर्ने। किनभने त्यो एउटा नेपालले भोगेको त्यो एउटा दुष्चक्र हिंसा, जसलाई हामीले हिंसाको अन्त्य, हिंसा स्थगन, हिंसाको अन्त्य, बृहत शान्ति सम्झौता आदिका माध्यमबाट समाप्त पारेका थियौँ। त्यसकै महिमा मण्डन हुन थालेको छ, त्यसैलाई ग्लोरिफाई गरिन थालिएको छ, त्यसको जयगान गर्न थालिएको छ। अर्थात् हिजोको हिंसाप्रति, हिजो मान्छे अनावश्यक ढङ्गले मारिए त्यसप्रति, त्यत्रो लुटपाट भयो त्यसप्रति, त्यसले देशको अर्थतन्त्रमा पारेको, जनजीवनमा पारेको, अर्थतन्त्रमा पारेको, समाजमा पारेको भयावह अवस्थाप्रति कुनै पनि चिन्ता छैन, कुनै प्रकारको पश्चाताप पनि छैन, बरु त्यसप्रति गौरव भाव छ र त्यो मनाउनुपर्छ भन्ने छ। यस दृष्टिकोणले, यस मनोदशाले शान्ति प्रक्रिया कसरी सफल होला? हामीले भनेका छौँ, शान्ति प्रक्रियाको सन्दर्भमा पीडितलाई न्याय दिने गरी पीडित केन्द्रित शान्ति प्रक्रिया हुनुपर्छ र त्यसै गरी कानुनहरू पनि पीडित केन्द्रित भएर बन्नुपर्छ। पीडितलाई पेलपाल गर्ने, त्यत्रो पीडा भोगेर आए अब पनि पीडितलाई नै थिचोमिचो गर्ने र तरमारा वर्गको रूपमा परिणत भइसकेका तरमाराहरूको जो छुट्टी मनाएर उत्सव मनाइराखेका छन् तिनीहरूको खुसियालीका लागि शान्ति प्रक्रिया टुङ्ग्याएको बहानाबाजी गर्न सकिँदैन, मिल्दैन। त्यो पीडितलाई न्याय दिने गरी हामीलाई अन्तर्राष्ट्रिय मानवाधिकार परिषदले केही सुझावहरू दिएको छ, निर्देशहरू गरेको छ। त्यसअनुसार हामीलाई हाम्रो सम्मानित सर्वोच्च अदालतले केही निर्देश गरेको छ। त्यसअनुसार अस्तिको दिन मात्रै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले हाम्रो संसदको संयुक्त सदनलाई सम्बोधन गर्दै भिक्टिम सेन्ट्रिक हुनुपर्ने, सर्वोच्च अदालतको भर्डिक्टलाई पालना गरेर अगाडि बढ्नुपर्ने, अन्तर्राष्ट्रिय समुदायलाई स्वीकार्य हुने गरी उनीहरूका सुझावलाई ध्यान दिएर चल्नुपर्ने र यथोचित ढङ्गले शान्ति प्रक्रिया टुङ्ग्याइनुपर्ने भन्ने कुरा उहाँले राखेर जानुभएको छ, ती सुझावहरू दिनुभएको छ। र हामी संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले जे सुझावहरू दिनुभएको छ या जे भन्नुभएको छ, हामी त्यसमा सहमत मात्रै होइन, सहमतभन्दा बढी प्रतिबद्ध नै छौँ। शान्ति प्रक्रिया टुङ्गिनुपर्छ भन्ने ठान्छौँ हामी, तर समाजमा अराजकता फिजाउने, मचाउने, अपराधीहरू गुन्डाहरूलाई प्रोत्साहित गर्ने, अहिले पनि आपराधिक क्रियाकलापहरूलाई निर्बाध प्रोत्साहित गर्ने र दिन दहाडै खुँडा प्रहार गरेर सडकका बीचमा मान्छे मार्ने त्यस्ता अपराधीलाई पीडितसँग एक वचन नसोधिकन पीडितलाई रुवाएर अनि छोडेर आतङ्क सिर्जना गर्ने, यो त समाजमा वास्तवमा बस्नै नसकिने स्थिति भइसक्यो। कसैले मान्छे मार्यो, दिउँसै खुँडाले काटेर मार्यो भने त्यो गठबन्धनको मान्छे हुनुपर्छ, गठबन्धनको समर्थन त्यसले गर्नुपर्छ, त्यो जेलै बस्नु नपर्ने भइसक्यो। गठबन्धन विरोधीलाई प्रहार गरेको हुनुपर्छ, त्यसपछि कानुनै नलाग्ने भइसक्यो। यो कानुनको राजको सिद्धान्तभित्र कतै पर्दैन। त्यसकारण यस्तो कुराहरूमा हामी नजरशर्मी भएर बोल्न नसकेर, भन्न नसकेर बस्न सक्दैन। यहाँ जनताको पीडाको क्रन्दनको कुरा छ, जनताको आँसुको कुरा छ। ती आरती शाहले न्याय किन नपाउने? उनका आफन्तहरू कहिले ब्यानर च्यातिने, कहिले लछार पछार गरिने, कहिले लगेर प्रहरी हिरासतमा राखिने किन हुने? जथाभावी बोलेर हिँड्ने केही मान्छेहरू, ढुङ्गा हानेर हिँड्नेहरू छाडा छोडिएका छन्, प्रोत्साहित गरिएका छन्। उनीहरूलाई जो न्याय मागेको छ, मान्छे मारिएको छ, उनीहरूलाई उल्टै लछार पछार गरेर हिरासतमा लिने, थुन्ने काम किन गर्ने? यो सरकार कुन बाटो हिँड्दैछ? कसका निम्ति काम गर्दैछ?